सरकारले विपद् जोखिम न्यूनीकरण प्राधिकरण गठन गर्ने घोषणा गरेको छ। गृहमन्त्री रामबहादुर थापाले विपद् जोखिम न्यूनीकरणको लागि कार्यकारी अधिकार सहितको विपद् जोखिम न्यूनीकरण प्राधिकरण गठन गर्ने घोषणा गरेका हुन्। बुधबार काठमाडौँमा आयोजित विपद् जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले प्राधिकरण छिट्टै गठन हुने र त्यसले विपद् जोखिम न्यूनीकरणको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने विश्वास व्यक्त गरेका छन्। नेपालमा हरेक वर्ष औसतमा 900 जना मानिसको ज्यान बाढी पहिरो लगायतका प्राकृतिक विपत्तिका कारण हुने गरेको विभिन्न अध्ययन प्रतिवेदनले देखाएको छ। गृहमन्त्री थापाले सरकारले विपद् जोखिम न्यूनीकरणको लागि स्थानीय तहसम्मै संरचना खडा गरेर अघि बढ्ने योजना पनि अघि सारेका छन्।
यो विपद व्यवस्थापन न्यूनीकरण सम्बन्धमा र यसको रोकथाम सम्बन्धमा नेपाल सरकारले पनि यसको ऐनहरूमा यसमा परिमार्जन गर्ने, कतिपय जो ऐन नियमहरूको जो समस्या छ यसलाई समाधान गर्ने दिशामा चाहिँ ठोस कदम अगाडि बढाएको छ। र यसको लागि हामीले एउटा संरचनागत समस्याहरू पनि हामीले हल गरेका छौँ र अब केन्द्रदेखि तल लोकल लेभलमा सम्म यसको व्यवस्थापन, यसको न्यूनीकरणको निम्ति त्यस किसिमको संरचनाहरू निर्माण गर्ने र ठोस रूपमा अहिले प्राधिकरणको कुरा आएको छ। यसलाई कार्यकारी रूपमा यसलाई व्यवस्थापन, यी सबै समस्याहरूलाई चाहिँ हल गर्नको लागि प्राधिकरणको पनि अब गठन गर्ने भन्ने छ र अब हामी त्यो प्रक्रियामा चाहिँ छिट्टै नै यो प्राधिकरणको पनि यहाँ गठन हुनेछ।
गृहमन्त्री थापाले विपद् जोखिम न्यूनीकरणको लागि ऐन कानुनमा सुधार गर्दै लैजाने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।